हेलो, नमस्ते एभ्रिवान। अनि म चाहिँ शिवजी the Bose. I hope सबैजना सन्चै हुनुहुन्छ। जुन अस्तिको एक्सिडेन्टको केस छ नि प्रकाश भुजेलको, अनि त्यसमा चाहिँ सबैजनाले अब पैसा 3 करोड माग्यो, 5 करोड माग्यो, 2 करोड माग्यो, यो माग्यो, त्यो माग्यो होइन। यस्तो होइन नि त यार, तपाईँहरूको दिदीबहिनी, तपाईँहरूको दाइ भाइ यसरी पऱ्यो भए त सबैले माग्थ्यो होला, मलाई जहाँसम्म लाग्छ होइन। 5 करोड होइन, दसैँ करोड कि मान्छे फिर्ताले कि 10 करोड पैसाले भन्न त जसले नै भन्छ स्वाभाविकै होइन। लाइक अनि किन भन्यो होला, जो मान्छेलाई परेछ त्यो मान्छेलाई थाहा हुन्छ क्या अब के भइरहेछ, कस्तो भइरहेछ होइन। हुन्छ नि अब त्यो मान्छेको एक बारको जुनीमा बाउ आमा अनि अर्को एउटा सानो बच्चा एकैचोटि गुमाउनुमा त त्यो त मान्छेलाई चोट पर्छ नि त होइन, उसको फ्यामिलीहरूलाई चोट पर्छ होइन। अनि तपाईँहरूले चाहिँ पैसाको कुरा गर्नुभयो, धेरैजना सामाजिक सञ्जालमा आयो, उहाँ पैसा नभए मान्छे होइन है, फेरि पैसा भएको मान्छे हो। यति कुरा चाहिँ विचार गर्नु होला है। पैसाको लागि ए पैसा यति डिमान्ड गर्यो, यो गर्यो, त्यो गर्यो, त्यो होइन, उहाँ पैसै भएको मान्छे हो, त्यस्तो नसोच्नु होला है। काठमाडौँको लोकल मान्छे हो, पैसै भएको मान्छे हो। अनि बिचरा उसको बालबच्चा पनि सानो छ नि त यार, जम्मा दुईवटा छोरी छ, एउटा सानो छोरी छ, एउटा 14 वर्षको बहिनी छ, मेरै घर छेउको हो क्या। अनि एटलिस्ट तपाईँहरू चाहिँ के भन्नुहुन्छ भने मिडियामा आयो 2 करोड माग्यो, 3 करोड माग्यो, यो माग्यो, त्यो माग्यो, त्यो होइन नि त यार। तपाईँको घरमा दिदीबहिनी, तपाईँको छिमेकी पऱ्यो भए तपाईँहरूलाई पनि थाहा हुन्थ्यो, तपाईँहरूले पनि माग्नुहुन्थ्यो अवश्य, मलाई यो कुरा थाहा छ क्या।
पैसा ठुलो कुरा होइन।
पैसा ठुलो कुरा होइन नि त होइन। बिचरा बच्चाको भविष्य छ, उसको सानो बहिनी छ, कसले हेर्ने, कसले पाल्ने? तपाईँहरू आएर पाल्नुहुन्छ? मिडियामा बोलेर त पाल्नुहुन्न, मलाई पक्कै थाहा छ कि होइन। म पाल्छु एकजनाले आएर भन्नु होला होइन, म पाल्छु ल एकजनाले, म जिन्दगीभर पाल्छु भनेर एकजनाले आएर भन्नु पऱ्यो, या सबैको सामु, पब्लिकको सामु भन्न सक्नु पऱ्यो। त्यति नै मनदेखिबाट माया छ भने त तपाईँहरूले भन्न सक्नुहुन्थ्यो, ल म पाल्छु जिन्दगीभर, म के गर्नुपर्छ, कहाँ गएर कागज गर्नुपर्छ, के गर्नुपर्छ, म पाल्न तयार छु भनेर एकजना त आउनुहुन्थ्यो। मिडियामा 2 करोड 3 करोड माग्यो रे, यो माग्यो रे, त्यो होइन नि त। ठिक छ, ड्राइभर हो, गाडी चलाउँदा कहिलेकाहीँ मिस्टेक हुन्छ, त्यो त सबैको हुन्छ। म नि गाडी चलाउँछु, मेरो पनि हुनसक्ला भोलिको दिनमा, त्यस्तो नहोस् तर हुनसक्ला। उहाँको नि जुन प्रकाशजीको नि मिस्टेक भएको होइन भन्दिनँ, तर मिस्टेक भएपछि सजाय पनि भोग्न सक्नु पऱ्यो। मेरो भनाइ चाहिँ त्यही हो। अनि लाइक कसैले अन्यथा नराम्रो नसोच्नु होला। अनि किन भन्दा जुन मान्छे बितेको छ त्यो चाहिँ मेरो छिमेकी नै हो, अस्ति भर्खर 2 घन्टा जस्तो कुरा गरेर गएको हो। अनि त्यही हो, अब मिडियामा आएर सबैजनाले यो त्यो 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 चाहिँ केही पनि होइन है। त्यो दायाँ बायाँ कुराहरू चाहिँ नगर्दा पनि एकदम राम्रो हुन्छ। जुन पीडित पक्ष छ उहाँले चाहिँ न्याय पाउनुपर्छ। लाइक यताउति यो हुन्छ नि भित्री मान्छेको कुरा चाहिँ, भित्री मान्छे जुन भित्री बसेर कुरा गरिरहेको छ उहाँहरूको डिल के छ थाहा छैन। बाहिर मिडियामा बस्नेले चाहिँ 3 करोड 4 करोड 5 करोड माग्यो भनेर फुकिरहेको, त्यो चाहिँ होइन, त्यो चाहिँ भ्रममा नजानु प्लिज है। पैसा नभए मान्छे होइन यतापट्टि पनि। त्यही हो गाइस, सबैजनाले सपोर्ट गर्नु होला, यो भिडियोलाई सबैले सेयर गर्नु होला, माया गर्नु होला है। त्यही हो, हस्त जय नेपाल। अनि त्यही हो, अब नहुनु घटना भइसक्यो, अब योभन्दा के भन्नु। ठिक छ, न्याय चाहिँ पाउनुपर्छ, मेरो भनाइ पनि त्यही हो। हस्त जय नेपाल, बाई।